के छ हाल?
सियाराम।
मैले हिजै भनेको थिएँ, एमालेको सरकार बन्छ र अर्थमन्त्री विष्णु पौडेल हुन्छ भन्ने कुराहरू आइरहेको थियो। त्यही कुरा मैले सेयर पनि गरेको थिएँ साथीहरूसँग। अब आज पनि 5.5%ले तपाईँको फाइनेन्स बढाएको थियो, अहिले 1.2%मा आइसकेको छ। तर लास्टमा फेरि आफ्नो रुद्र रूप चाहिँ फाइनेन्सले देखाउँछ भन्ने विश्वास राख्न सकिन्छ। त्यसको लागि पर्याप्त ठाउँहरू छन् हामीसँग र केही फाइनेन्सहरूमा सर्किट लाग्ने पनि सम्भावना म उत्तिकै देख्छु होइन। फेरि म भन्छु, हामी यहाँ जुन आइरहेछौँ यो ज्ञान गुणको लागि आइरहेछौँ होइन, नलेज सेयरिङको लागि आइरहेछौँ। सो हजुरहरूले यसैलाई आधार बनाएर कुनै पनि बाइङ सेलिङ डिसिजन नगर्नु होला। आफ्नो आफ्नो बुद्धि विवेक प्रयोग गरेर मात्र बाइङ सेलिङ डिसिजन गर्नु होला भन्ने मैले हजुरहरूलाई आग्रह पनि गरेँ। अब अगाडि बढ्दाखेरि होइन, मार्केट भनेको अब 1.25%ले बढेको छ, हाम्रो फाइनेन्स 2%ले मार्केट बढेको छ, तर मार्केटलाई बिट गर्दै फाइनेन्स अगाडि जान्छ भन्ने मेरो विश्वास छ होइन। र सम्पूर्ण फाइनेन्सहरूमा राम्रो बाइङ देखिरहेको छु। पुरै फाइनेन्स सेक्टरमा तपाईँको ठुलो नयाँ फ्रेस पैसा आएको जस्तो देखिरहेको छु होइन। तपाईँले कुनै पनि, चाहे त्यो मेरो फाइनेन्स होस् वा नहोस्, मेरो लगानी भएको फाइनेन्स होस् वा नहोस्, बाइङ चाहिँ तपाईँहरूले सम्पूर्ण फाइनेन्सहरूमा हेर्न सक्नुहुन्छ अहिलेको बेलामा। यो भनेको एउटा सुखद पक्ष हो हाम्रो मार्केटको। र फेरि मैले भने, मार्केटमा थुप्रै किसिमका थुप्रै तत्त्वहरू छन् होइन। तिनी तत्त्वहरूलाई हामीले पछाडि छोडेर अगाडि बढ्नुपर्छ। हामीहरूले उनीहरूलाई वास्ता गर्नुहुन्न। त्यही हो, हामी कसरी अगाडि बढ्न सक्छौँ भने त्यसको आधारशिला त्यही हो होइन। हामीहरू आजसम्म जो पनि यहाँ जसले तपाईँको निष्ठाका साथमा वा जसले यो सेयर मार्केटलाई आफ्नो कर्मभूमि धर्मभूमि सम्झेर काम गर्नुभएको छ, सबैले पैसा कमाएको छ है साथीहरू। तर जसले यहाँबाट क्षणिक पैसा निकाल्न, क्षणिक पैसा बनाउन खोजेका छन्, उनीहरूले त्यो गर्न सकेका छैनन् भन्ने कुरा मैले बुझिरहेको छु। सो हजुरहरूले के बुझिदिनुहोस् भने, जो मान्छेहरू को मनमा प्रेम छ मार्केटको लागि, निष्ठा छ, आफ्नो धन संस्कृति आफ्नो लागि होइन ठाउँ छ, तिनीहरूले पैसा यहाँबाट बनाउँछ नै। र जससँग छैन, जसले सोध्छ ए म यहाँबाट पैसा बनाएर सिधै टोपी लगाएर सबैलाई निस्किहाल्छु, यो मात्र मेरो कुरा होइन, अरूलाई पनि होइन, टोपी लगाएर निस्किएर हाल्छु भन्ने जो एउटा कन्सेप्ट छ होइन, त्यो कन्सेप्ट हुनेले पैसा कमाएका छैनन् र रोइलो पनि उनीहरूको छ। जसले 10 किता किनेको छैन, रोइलो पनि उनीहरूकै छ। भनेपछि हामी चाहिँ यस्तो कुराहरूमा हामीहरू विचलित हुनु भएन। हाम्रो टार्गेट, हाम्रो मिसन, हाम्रो भिजन धेरै अगाडिसम्म छ र त्यही अनुसार हामी अगाडि बढ्नेछौँ। जो मान्छेहरू रोइलो गर्छन् तिनीहरूलाई हजुर हस्, धन्यवाद, नमस्कार, यो झर्छ हो झर्छ, हजुर तपाईँ सबै सम्पूर्ण बेचेर निस्किनुहोस् भनेर हामीले सल्लाह दिँदै अगाडि बढ्नु पर्यो है साथीहरू। यसका साथै यो म अहिले दरबार चाहिँ अब खुल्ला गरेँ। जो जो साथीहरूलाई जे पनि कुरा आफ्नो राख्नु छ, एउटा भाषाको दायरा मेन्टेन गरेर प्लिज राख्नु होला। सबैलाई welcome छ है हजुर, thank you.
हजुर, आज सिएफसिएल त सर्किट लगाएर झरेछ है।
के भन्नुभयो हजुर?
सिएफसिएल त आज 10% हानेर अनि अहिले हल्का भएछ।
सिएफसिएल भन्नुभयो कि जिएफसिएल भन्नुभयो?
सिएफसिएल दाजु, सिएफसिएल।
सेन्ट्रल भन्नुभयो?
हजुर दाजु, हजुर।
504सम्म पुगेको रहेछ र अहिले 470। मौका, यो सबै मौका।
जेएफएल पनि आज सर्किटै हानेको थियो नि होइन र सर?
के हजुर?
जेएफएल पनि आज जस्तो सर्किटै हानेको थियो जस्तो लागेको थियो त।
हो, जेएफएल पनि मार्केट पर्फर्म गर्दा त हाम्रो स्क्रिप्टहरू are very strong, उनीहरूले हानिहाल्छ नि। जिएफसिएलले पनि त हानेको रहेछ 660 रुपियाँ होइन, अहिले 626 रुपियाँ है।
हो दाजु, हो।
सो
भनेपछि आज धेरैको फाइनेन्सको रेन्ज खुल्लेको छ सर, सर्किट एउटा न एउटामा त लाग्छ होला नि सर।
धेरैवटामा लाग्छ होला, हामी यही अपेक्षा गरौँ। मार्केट राम्रो छ, आउने दिनहरू अझै स्ट्रङ हुनेछ भन्ने कुरा चाहिँ देखिन्छ यहाँबाट है।
दाजु, आज त मार्केटमै रेन्ज खोल्या रहेछ है।
हजुर,
आज त मार्केटमै रेन्ज खोल्या रहेछ।
सबैको रेन्ज खुलेको छ, सबैको।
एनएफएस कतिसम्म पुग्ला दिपेन्द्र सर? एनएफएस मैले 383मा किनेको थिएँ।
कतिमा किन्नुभयो?
के अरे बिएफसी, एनएफएस भन्दा चाहिँ बिएफसी।
बिएफसी।
हजुर, 383मा किनेको थिएँ।
कतिसम्म पुग्ला?
त्यो रेन्जमा अस्ति नै एकचोटि योभन्दा 15-20 दिन अगाडि, 25-30 दिन अगाडि चलिरहेको थियो नि त।
हजुर।
कतिसम्म पुग्ला सर यो?
अब अहिले त भन्न गाह्रो भयो हजुर, यो कतिसम्म पुग्ला भन्ने कुरा।
ए, अहिले बढ्न त बढिरहेछ।
सबै बढ्छ नि, फाइनेन्स त सबै बढ्छ हजुर।
हजुर, ल हस् सर, ल।
त्यसलाई त कसैले चाहेर पनि रोक्न सक्दैन।
दिपेन दाई नमस्ते।
मलाई त।
हजुर, एक एकजना गरेर बोलौँ साथीहरू।
दिपेन दाई नमस्ते।
नमस्ते। आज निमामा आउनु भएको छैन कि क्या हो?
त्यही त आउनु भएको नि त आज। दाइ सुन्नु न, यो पिएफएलको बारेमा दाइ हिजो अलिकति के के भन्दै हुनुहुन्थ्यो, हिजो अलि नेट स्लो भएर म आउन पाएन। यो के गर्दा होला दाइ? अलिकति माथिको रेन्जमै छ, यो होल्ड गर्ने कि दाइ के गर्दा ठिक होला भनेर छ।
होइन, मैले साथीहरूलाई के भन्यो भने अहिले जसरी मेरो 7वटा थियो होइन, भ्रमण गर्ने क्रममा म गोर्खा र पिएफएलबाट अहिले एकचोटिको लागि मैले ट्रेडिङ स्क्रिप्ट चाहिँ बाट बाहिर भएँ। अब तपाईँहरू यो होइन कि म बाहिर भएँ, मतलब जसरी जुन हामी गइरहेको हुन्छौँ त्यसमा मैले एकचोटिको लागि त्यहाँबाट निस्केँ म, होइन? भन्नाले मेरो जुन इन्भेस्टमेन्ट छ त्यो त छँदैछ, त्यसमा कुनै डाउट छैन होइन? तर अब इन्भेस्टमेन्टका साथमा जसरी तपाईँको जुन म चलाइरहेको हुन्छु नि बिच बिचमा होइन, त्यो चाहिँ म चलाउँदिनँ। सपोर्ट त मेरो जहिले पनि रहन्छ यो स्क्रिप्टहरूलाई है।
अलि माथिको
आज जेएफएलको दाइको नि बाई छ है दाइ जेएफएलमा।
मेरो छ हजुर, छ।
जेएफएलमा हजुर, हस् दाइ।
मेरो के गर्ने होला दाइ?
के को लागि हजुर?
पिएफएल दाइ, पिएफएलको लागि।
पिएफएल बाट तपाईँहरू अब आफ्नो डिसिजन लिनुहोस् होइन, तर त्यो पैसा तपाईँको सिफ्ट गर्दा बढी फाइदा हुन्छ कि अहिले, किनभने अब 5वटा फाइनेन्स बाँकी छ त्यही हिसाबले।
दाइ त्यो पैसा पनि सिफ्ट गर्दै आएको गुफलबाट त सिफ्ट भएको दाइ, अब त्योबाट फेरि कहाँ जाने भन्ने कुरा त्यो अब थाहा नै हुँदैन तपाईँको।
अब यही त यदि ट्रेडर हुनुहुन्छ भने एकदम एटेन्टिभ हुनु पर्यो सर होइन, यदि इन्भेस्टर हुनुहुन्छ भने त फरकै परेन।
होइन दाइ, डेली सुनिरहेको छु दाइ, त्यही पनि कस्तो छ दाइ, भर्खर सिकारु भएको हुनाले चाहिँ दाइ अब बुझ्नै सकिरहेको छैन क्या दाइ।
त्यही त हजुरले यो एउटा ट्रेडर र इन्भेस्टरको बिचमा कन्फ्युजन रहेछ क्या हाम्रो मार्केटमा। सो म त्यो चाहिँ हेरिरहेको छु। फाइनेन्स इन्डेक्स 1.47ले बढिसक्यो, अब अलिक छिटो बढिरहेछ जस्तो लागिरहेछ होइन। यो आज जिएफसिएलमा कति कारोबार भयो साथीहरू, कसैले भन्न सक्छ?
63,000 दाजु।
63,000 भइसक्यो।
हजुर दाजु, हजुर।
अब जम्मा 40,000 सेलर छ है।
हजुर, 40,000।
मेरो आवाज आइरहेको छैन कि साथीहरूले बोलिरह हुन्न?
आइरहेछ सर।
किन्नमा मिस्टेक दाजु हजुर।
अब सबै अब 36,000 मात्र बाँकी रह्यो।
फेरि 36।
दाइको अघि गोर्खामा जानकी फाइनेन्समा 620मा र 619मा टेको थियो, अहिले हटेछ त दाजु।
होइन, मैले एउटा पनि कन्सन्ट्रेट गर्न खोजिरहेको थिएँ अहिले, होइन, त्यो अनुसार म गरिरहेको छु है साथी।
जानकीमा हल्का हेरिदिनु पऱ्यो दाजु हिजो।
सबै प्रफिट छ यार बाबु, कस्तो कुरा गरे। लोभ लोभ नगर न, आउँछ नि समय।
कन्सन्ट्रेसन।
आवाजै काट्यो है साथी।
जीएफसी।
आवाज आएन साथी। 1.57%ले बढ्यो है।
अब फेरि 4% गयो भने फेरि हल्ट हुन्छ कि हुँदैन दाइ? यो मार्केट हुन्छ नि होइन?
म अब त हल्ट हुन्न जस्तो छ है आज त, त्यस्तो मलाई मैले लाग्यो।
यदि चार पर्सेन्ट बढ्यो भने 20 मिनट हुन्छ कि बिहानको जस्तो हुँदैन होला, हुन्छ?
हुँदैन हुँदैन हुँदैन, अब सिधै 6%मा हुन्छ।
ए।
ल 31सम्म सिद्धो है। अब कति 32,000 छ सेलर।
71,000 किताको कारोबार भइसकेछ, 32,000 बाँकी।
ल 31,000 बाँकी अब सेलर।
यो सरकार चेन्ज हुने फिक्सै भइसक्यो हो त हजुर?
फिक्सै हो हजुर।
केपी ओली बाहेकै सरकार आउने हो त अब?
हो।
त्यसो भए अर्थमन्त्री त विष्णु पौडेल फिक्स होला नि त्यसो भए, होइन?
हजुर हजुर।
ल बधाई छ सबैजनालाई त्यसो भए दाइ ल।
कति बाँकी छ अब?
30,000 दाजु, 30,000।
29,811, 72,000 खाइसक्यो।
धेरै छैन, 30,000 31,000 छ, खाइदिनुहोस्, सर्किट लगाइदिनुहोस्।
अब कति बाँकी छ?
28मा आयो दाइ। साथीहरू, जिएफसिएल फाल्ने रहर उनीहरूलाई घुटुक घुटुक। 36.2मा पनि नदी माथि पो उक्लियो। यो मान्छे को हो यसरी माथि माथि उडी उडी खाएको छ त जिएफसिएल?
जति सेलिङ छ त्यो 40मा मात्र छ, त्यसपछि छैन।
कति बाँकी रह्यो अब?
28,000 छँदैछ छन त। तर यता कारोबार त 76 पुगिसक्यो। अघि 63बाट 73, 10 13 14 हजार त एकैछिनमा सकिसक्यो, सकिन्न त। ल अब 40मा 2900 किता बाँकी भयो।
40को खानु पर्यो, रोक्नुहोस्।